Hello, good morning everyone. यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दै आज चाहिँ विजयादशमीको यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई मेरो तर्फबाट र मेरो घर फ्यामिलीको तर्फबाट यहाँहरू सबैजनालाई ह्याप्पी दशैं भन्दै आज चाहिँ मैले भ्लग यसरी स्टार्ट गरेँ। हाम्रोतिर चाहिँ पानी परिरहेको छ एकदम धेरै नै, अनि म चाहिँ यता यहाँ बसिरहेको छु। अब म काम छ नि त होइन, तयारी त गर्नु पर्यो। सो यहाँ चाहिँ राउन्ड फुलाउँदैछु म चाहिँ अहिले। आगै बलेन, आगै बलेन।
अब चामल कुटेर मैदा हालेर सेलरोटी खानु।
खै बनाइएन त, बनाइएन यो पालि।
पनि सेलरोटी खुवाउँछ होला। भिजाउनु पर्ने छ त्यो चामल, त्यो भिजाएर राखेको छ।
अब
अस्ति म एकखेर के बेलामा चाहिँ चामल पिन्यो।
चामल त्यस्तो गरे नि हुन्छ, जातोमा पिने नि हुन्छ।
हुन्छ पिन्नु हुन्छ, पिन्छ झ्याता पिन्यो।
खाना
एकछिन
पुरी रेडी हुँदैछ यहाँतिर।
ब्याउने भयो, कहिले ब्याउँछ? असारतिर पछि।
साथीहरू, अब बुवा आमाले यसरी आशीर्वाद दिइराख्नु भएको छ होइन। अब आशीर्वाद अब हजुरहरूलाई अब सुनाउनु मन लागेन, किनभने अब यति राम्रो मिठो आशीर्वाद दिइराख्नु भएको छ, त्यही भएर। अनि मैले टिका लगाएँ। टिका लगाइसकेपछि अनि त्यस पछाडि मेरो भाइको पालो। अनि हाम्रो घरमा चाहिँ अब त्यस्तो कोही पनि हुँदैन टिकाको दिन खासै, अब दिदीहरू सबै बिहे गरेर गइसक्नु भयो होइन। अनि भाइ, म, बुबा, मम्मी मात्रै थियौँ। अनि यसरी हाम्रो दसैँ चाहिँ यस्तै भयो। घरभन्दा बाहिर बसेर, घरको बाहिर बसेर, भित्र बसेर टिका लगाउने माहौल नै भएन क्या, बत्ती नभएको कारणले गर्दा। अनि बाहिर बसेर टिका लगाइयो। यसपालि दसैँ चाहिँ हाम्रो यस्तै भयो, जे होस् रमाइलो भयो भनौँ न होइन। अलिकति पानी पनि परिरहेको थियो। पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकति केही गाह्रो पनि भएको थियो, किनभने अब सबै हिलो हुन्छ नि त पानी परिसकेपछि बर्खामा होइन। तर हिले दसैँ पनि भयो साथीहरू। योपालि चाहिँ दिनभरि पानी परेर यस्तो बिजोग रमाइलो भयो नि। तर पनि केही छैन, अब जस्तै भए पनि हामीले दसैँ मनाइसकिहाल्यौँ।
मैले क्या गरेँ?
कहाँ छ यता हेर, Come on. ल माइल बुवा नि आउनु मेरो नि।
भयो, खिच्यो।
हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। यो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु।
अनि ऊ चाहिँ मेरो भदा कान्छा भाइ है। अनि यता यो के अरे माइला, माइलाको आमा, यता नातिहरू छन् आफ्नै पारामा। अनि हाम्रो चाहिँ दसैँ यस्तो हुँदैछ यहाँनिर टिका लगाएर। त्यस पछाडि अब हामी खाना खान रेडी भइरहेछौँ होइन त दाइ? अनि त्यसो अनि ह्याप्पी दसैँ भन्न।
बुबाले भ्लगर सिकाइसके।
ह्याप्पी दसैँ।
कुशल त भ्लगर गर्दै हिँड्छ, कुशल त भ्लगर गर्दै हिँड्छ।
All of you, all of you. हो र, लगेरै हो नि त पछि
यो चाहिँ मेरो घर हो भन्छ, गरी भिडियो गरिरहेको।
मेरो भिडियो धान्नु पऱ्यो नि त होइन। है कुशल, हेलो भन त, हेलो भन न, हाई ह्याप्पी दसैँ भन त, यता हेरेर ह्याप्पी दसैँ सबैजनालाई भन त। ए त्यति हो, ल सक्यो। भ्लग बनाएको बनाएनौ तिमीले? अनि मलाई चाहिँ यस्तो देखेको, कस्तो देखाएको छ मलाई?
मैले कस्तो देखाएको छु प्लिज कमेन्ट गर्नु होला।
प्लिज कमेन्ट गर्नु होला। ए टिका यस्तो अब निधारभरि यता र फुन्डुले फुन्डुले निस्किहाल्छ यो टिकाले, एलर्जी हुन्छ नि तर कलर।
अन्त कपालै छोड्दैछ क्या टिका पनि। अब
फोटो खिच्नै पाएन, ग्रुप फोटो त खिचिएको थियो यसपालो। ल सबैजनालाई ह्याप्पी दसैँ हाम्रो सम्पूर्ण फ्यामिलीको तर्फबाट अनि मेरो तर्फबाट हुँदै।
केबाट काटेर हाल्छ होला होइन पुरै। हामी हेरेको।
हेलो साथीहरू, आया दसैँ पनि सकियो। अब हाम्रो चाहिँ कस्तो आज मेरो दसैँ भ्लग नै बनाउन पाइएन राम्रोसँग, किनभने बत्ती गएर मोबाइलमा चार्ज त्यति नभएर होइन, अनि पानी परेको परे यस्तो झोर दिन भयो नि आज। तर पनि केही छैन। अनि म चाहिँ खालि यहाँ आएर भ्लग स्टार्ट गर्छु किन भनेर भन्नु होला, तर मलाई चाहिँ यहाँ रमाइलो लाग्छ नि त, अलिकति भ्लग बनाउने वातावरण हुन्छ कि यहाँ चाहिँ बोल्ने। अब घरमा पाहुनाहरू टन्नै हुनुहुन्छ नि त, अनि बाबा मम्मी यता अब गफ गरिराख्नु भएको छ, त्यही भएर अलिकति डिस्टर्ब हुन्छ नि त, त्यो ब्याकग्राउन्ड साउन्ड आउँछ धेरै, त्यही भएर। अनि म चाहिँ घरभन्दा तल आएर यसरी भ्लग बनाइरहेको छु। आजको हाम्रो मौसम चाहिँ यस्तो भइरहेछ क्या, कस्तो छ भने मौसमले पनि हल्का च्यालेन्ज गरिरहेको छ। दसैँ हिजो कस्तो राम्रो भएको थियो, तर आज एकदम भयो, बिहानैदेखि पानी परेको परे यस्तो भएको छ नि होइन। अझै पनि यति धेरै बादल लागिरहेछ है, स्पट्ट छ क्या, पुरै सेतो छ, केही देखिँदैन भनेको। अनि त्यस्तै भयो, बत्ती नभएर अलिकति टिका पनि केही छैन। हाम्रो दसैँ चाहिँ यस्तै भयो। अनि टिका लगाइयो, बुवा आमाको आशीर्वाद लिएँ, त्यही नै ठुलो कुरा हो। सो अब चाहिँ म मेरो घाँस काट्नुपर्ने हुन्छ, अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ, रुख झार्नु छ, किनभने अब बिहानभरि पानी परेर घाँस काट्न पाइएन, अनि त्यही भएर अब घाँस काट्नुपर्ने हुन्छ। म चाहिँ अब घाँस काट्न जान्छु होला सायद। अनि हाम्रो भाइ चाहिँ यसरी यहाँनिर घोप्टेर पुरा गेम खेलिरहेछ एक्लै। हेलो भन, ह्याप्पी दसैँ भन्छ सबैजनालाई। केही सुनेकै छैन, म बोलिरहेको छु अघिदेखि। ल भन, दसैँ कस्तो भयो?
एकदम बबाल।
एकदम एकदम। अनि साथीहरू यो गीत पुरा हेडफोन लगाएर गीत सुनेर एक्लै बरबर गरिरहेछ, लाटाले यस्तो मुख चलाइरहेछ, के सुनिरहेको छैन। यो चाहिँ गीत बजाएर सुनिरह नि त पुरा मस्त तरिकाले। दसैँ सकियो हाम्रो आजबाट है। तर आज हामी मामा घर जान्छौँ बेलुका। मामा घर गए पनि के गर्नु, राति पुग्छौँ। राति पुगिसकेपछि यसरी भ्लग सग बनाउने माहौल नै हुँदैन। सो फेरि पनि विजया दशमी धेरै धेरै ह्याप्पी दसैँ। मलाई केही भन्नै आउँदैन। सो अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ, घाँस काट्छु अनि आफ्नो ड्युटीमा लाग्नै पर्ने हुन्छ।
या
कोही छैन भ्लग बनाउने, एक्लै लोहोर लोहोर भ्लग बनायो, कति बोल्नु झ्याउै लाग्ने।
मेरो बाउ आमाले बुझिरहेछ।
यसको पारा यस्तै हो, यो बाबुआमालाई बुझ्ने।
हेभी भयो क्या यो चाहिँ, बोक्नै गाह्रो। अब म कपडा सपडा पुरै चेन्ज गरेर अब म मेरो अर्ग्यानिक अवतारमा अब म निस्किन्छु। मेरो ओरिजिनलवाला अर्ग्यानिकवाला समीक्षामा अब म इन्ट्री हुन्छु। सो अहिलेको लागि चाहिँ मेरो दशैंको लुक यस्तै हो। ओ my God, Dashain look यस्तै हो। यसले पनि ड्रेस चेन्ज गरिसक्यो अब। अघि कुर्ती र सुरुवाल लगाएको थियो, कुर्ती
कुर्ता भन्नु बल्ल आउँदैन क्या हो, के गर्नुपर्ने?
कुर्ती हो कुर्ती। ल ल, ओके बाई बाई, पछि भेटौँला है मिल्यो भने। बाई बाई भन्छ एकचोटि।
बाई।